आरोप प्रत्यारोप होइन, एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण मान्यज्यूहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। किनभने यो विषयका कारणले भुटानमा रहेका त्यहाँबाट साँच्चीकै शरणार्थी भएकाहरू त यसै पनि लज्जित बनेका छन्। त्यसको साथसाथै अमेरिका जस्तो देश पनि हाम्रो देशले के गरिरहेको छ भन्ने कुराको निकै चाहिँ नकारात्मक चित्रण लिएर अमेरिका जस्तो हाम्रो मित्र राष्ट्र पनि पक्कै पनि चासोको रूपमा हेरेको हामी पाउँछौँ। नजिकका भारत र चीन जस्ता देशहरू जसले अहिलेको विश्वमा आर्थिक हिसाबले पनि अरू कैयौँ हिसाबले पनि प्रगति गर्दै अगाडि बढेका छन् र ती दुईटा छिमेकी देशको बिचमा हामी छौँ र हामीले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकतालाई मध्यनजर गर्दै यस प्रकारका घटनाहरूलाई हामीले ठिक ढङ्गले ल्यान्डिङ गर्नुपर्ने अवस्था रहेको छ। भर्खरै बोल्ने मान्यहरूले पनि केही विषयहरू उठाउनुभयो। कतै देशबाट हाम्रो कार्यकारी प्रमुख अरू देशमा भ्रमण जाँदाखेरि कुनै त्यस प्रकारका परिघटनाहरू हुन्छन् नि भनेर जुन सचेत बनाउनु भएको छ, म के भन्न चाहन्छु भनेदेखि हावामा बहस नगरौँ, तथ्यमा हामी उभिएर बहस गरौँ र सबै दलसँग सुझाव लिएर मात्रै सम्माननीय प्रधानमन्त्रीले त्यस प्रकारका देशहरूको नेपालको कूटनीति, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतालाई अक्षुण्ण राख्ने गरी अगाडि बढ्ने विश्वास पनि प्रधानमन्त्रीले यो सदनमा नै पेश गरेर अगाडि जानुहुनेछ। म यो कुरा पनि आशंका नगरिकन बुझ्न म यहाँ अनुरोध गर्न चाहन्छु।